बसमा चढेर प्रगति नगर ओर्लिनु होला।
चाहिँ दर्शक नमस्ते भन्दैछु फेरि पनि।
पब्लिक हटिहाल्छ।
आज चाहिँ हाम्रो चस्मिसवाला दाइले हामीलाई खाना खान बोलाउनु भएको छ, त्यही भएर हामी जाँदैछौँ।
गाडी राजभाइ उता कता जाने रे हाम्रो
साथसाथै हामी उता टाइम मिल्यो भने सिमसारतिर पनि घुमेर हजुरहरूलाई केही सिमसारहरूको पनि भिडियोहरू देखाउने नै छौँ। साथीहरू यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ मेलामा जाँदैछौँ है साथीहरू। अब के के हुन्छ त्यहीँ गएर सबै भिडियो भ्लगहरू चाहिँ हजुरहरूलाई देखाउनेछौँ। म छु, मेरो छोरा, दिदी जाँदैछौँ। के भयो दिदी? आज चाहिँ साथीहरू शनिबारको दिन पनि परेको छ, त्यही भएर हामी चाहिँ नानीको छुट्टी पनि छ, अनि यसो घुमघाम पनि गरौँ, दाइले पनि हामीलाई बोलाउनु भएको छ, त्यही भएर साथीहरू हामी चाहिँ जाँदैछौँ। अब गाडीमा चढेर जान्छौँ, कति बेला आउँछ गाडी पनि पर्खिरहँदैछौँ। साथीहरू हेर्नुहोला, अब हामी जाँदा जाँदै दाइको घरमा पुगेर खाना खाएर कता कता जानेछौँ हजुरहरूलाई सबै भिडियोहरू देखाइदिन्छु आजको, हेरिदिनु होला। मेरो छोरो चाहिँ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ गाडीको पर्खाइमा छौँ साथीहरू। गाडी पनि आइरहेको छ। अब हामी केही छिन पछाडि गाडी पर आएर बसेको छ, हामी चढेर जानेछौँ। साथीहरू हामी चाहिँ प्रगति नगर भन्ने ठाउँमा पनि ओर्लेको। अब गाडी चाहिँ यहाँदेखि उता बिर्तामोड गइसक्यो, यतादेखि उता चाहिँ यता पनि एकदमै राम्रो पिच रोडहरू हुँदैछ। हामी चाहिँ यता दाइको घर जान्छौँ, भाइ म दिदी छौँ दुईजना तिनजना। यताको दृश्यहरू यस्तै छ। यो चाहिँ धान झार्ने ठेसर कि के अरे त्यो हो, यता यस्तै छ साथीहरू हेर्नु होला। हामी चाहिँ यही बाटो जान्छौँ है दाइकोमा। यता चाहिँ खसी पनि काट्दै हुँदछ, दिदीले झोला बोकेर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। यता पनि यस्तै छ। आज पनि मौसम एकदमै राम्रो छ साथीहरू हेर्नु होला, खुल्ला आकाश छ, हरियो छ, एकदमै राम्रो धानहरू छ, धान पाकेर यस्तो छ। हामी चाहिँ यसरी सिधै जाँदा जाँदै दाइको घर पुग्छौँ अहिले केही छिन पछाडि। बाटो पनि राम्रै रहेछ, दाइ पनि पछाडि आउँदै हुनुहुन्छ दुध पुर्याएर। यता चाहिँ एकदमै खुल्ला रहेछ साथीहरू हेर्नु होला, बाँझो बारीहरू टन्नै रहेछ, धान फलेर त्यस्तै। यो चाहिँ बिर्तामोड जाने बाटो हो साथीहरू। हामी चाहिँ यहाँ बाटोमा बिच बाटोमा पुग्यौँ, दाइ पनि आउँदै हुनुहुन्छ झ्याउकिरी लिएर।
बसमा जानु भएको छैन भनेर एउटा सिटी सफारी रहेछ कि, अनि कति लिन्छ भनेको 300 रुपियाँ भनेपछि 40 कमाउँछ बसको भाडा 50 भनेर 50 टाका दिन्छु भनेको हुन्छ भनेर को रहेछ
अब यता बाटो होला दाइकोमा जाने साथीहरू। हामी चाहिँ अब यतै बाटो जाँदैछौँ। यस्तै रहेछ यताको दृश्यहरू हेर्नु होला।
अब अलिकति
ल
होइन यस्तो जान्छ अलिकति।
ल हेर्नु।
ल ल जाउँ त अब हिँडाउँ
ओइ भाइहरू, तिमीहरूको साइकल झन्नै एक्सिडेन्ट भयो,
एक्सिडेन्ट नभयो, हामी गएको गारा मुनि भन्दाखेरि कति
के गर्न गएको गारा मुनि?
गारा मुनि
यत्रो यत्रो फुच्चेहरू पनि गारा मुनि जान्छौ हेर त। आम्मामामामा, खतरा खतरा पो केटाहरू रहेछन् है यता त।
राइडर।
हामी चाहिँ गाडीबाट ओर्लेर पनि अब थोरै के अटो सिटीमा गइराखौँ भनेर साथीहरू हिँड्दै हिँड्दै जाँदैछौँ। हेर्नु होला, घाम पनि पुरै चर्को लागिरहेको छ।
एकदमै घाम छ। हामी दुईजना चाहिँ गफ गर्दै गर्दै जाँदैछौँ।
कालो नुनिया धान पनि फलेको।
कालो नुनिया धान चाहिँ एकदमै झप्प झप्प फलेको रहेछ साथीहरू, हेर्नु होला। गाउँमा आएपछि अर्कै रमाइलो हुन्छ, बजारमा अर्कै रमाइलो हुन्छ। एकदमै राम्रो धान फलेको रहेछ।
अब यता चाहिँ बिर्तामोड जाने होला, यता होला
यता चाहिँ बिर्तामोड जाने बाटो होला, यता पनि तिनवटा बाटो रहेछ। हामी चाहिँ यहाँ पुग्यौँ है साथीहरू। एकदमै घाम छ, घामले पोलेर पनि एकदमै साह्रो पारो हामीलाई चाहिँ। आँखैमा घाम टलक्क टल्केर पनि आएको छ आज चाहिँ। अब खासै टाढा चाहिँ छैन दाईको घर अरे, सोध्दै सोध्दै जाँदैछौँ हामी। यहाँ चाहिँ एकदमै राम्रो फुल फुलिराखेको रहेछ, हेर्नु होला साथीहरू, सयपत्री फुल। दिदीलाई चाहिँ कोसेली बोक्नु पनि एकदमै कठिनाइ भइराखेको छ बिचरा, के गर्नु। अब बाइक पनि छैन, स्कुटी पनि छैन, सिटी पनि छैन, हामी हिँड्दै नै जाँदैछौँ, खासै टाढो त छैन। त्यही भएर साथीहरू कहिलेकाहीँ त एक्सर्साइज पनि गर्नुपर्छ। दिदीको पनि जिउ एकदमै मोटो छ, त्यही भएर घटाउनु भनिराखेको छु, घटाउँदै हुनुहुन्छ। धान हेर्नु त साथीहरू कस्तो राम्ररी फलेको छ, कालो नुनिया धान झुप्पा झुप्पा फलेको रहेछ। यता पनि कालो नुनिया, यता पनि कालो नुनिया। हामी चाहिँ यताबाट जानुपर्ने रहेछ, जाँदैछौँ साथीहरू। यहाँ चाहिँ थोरै उकालो उकालो रहेछ है, अलिकति सास पनि बढेको छ। यहाँ चाहिँ एकदमै सानो एउटा पुल पनि रहेछ, के भन्छ यो पुललाई चाहिँ? देउनिया पुल कि के भन्छ? देउनिया पुल होला। हेर्नु होला साथीहरू, सानो पुल रहेछ देउनिया, खासै ठुलो रहेन रहेछ। बाटो चाहिँ एकदमै राम्रो भएको रहेछ है। यता पनि राम्रो फुल फुलिराखेको रहेछ। बाटो चाहिँ यता कच्चा कच्चा रहेछ है साथीहरू, हेर्नु होला।
यतासम्म आयो, उताबाट नआएको
दाइले चाहिँ चन्द्रगढी बजारभरि दुध बेचेर अब यति बेलाको टाइममा घर आउनु हुँदो रहेछ। हाम्रोतिर सबै बजारतिर दाइले दुध पुर्याउनुहुन्छ। अब ऊ यो हरियो टिन लगाएको होइन दाइ तपाईँको घर? अब पुग्न आँट्यौँ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी दाइको घर पनि आइपुग्यौँ। धेरै जङ्गल बाँसहरू रहेछ, यताको घरमा लिचीहरू रहेछ, फुलहरू रहेछ। बिचरा भाउजूले धान सुकाइराख्नु भएको छ। भाउजू नमस्कार है भाउजू। ए हाम्रो भाउजूले धान सुकाएर तोरी सुकाएर मजाले बस्नु भएको रहेछ।
कसलाई हौ देखाउनु?
हजुरलाई एकदमै राम्ररी तोरी सुकाउँदै धान सुकाउँदै हुनुहुन्छ भाउजूले।
तर्साउने जत्तिकै छु म।
यस्तै छ, हामी भाउजूको घर दाजुको घर आइपुग्यौँ आज।
भित्रै बस्नु।
नमस्कार। दाइले झ्याउकिरी बिसाउनु भयो, अब
नमस्कार। ल मैले झ्याउकिरी बिसाएँ, आइपुग्यो है आज। भरे भाइलाई त्यहाँ भिडियो गर्नु पऱ्यो नि।
आइपुग्यो है, आइपुग्यो।
ल
ल हामी चाहिँ भित्र पनि पस्यौँ।
घरभित्र पस्यौँ, यस्तै रहेछ। गलेर भत्तिकै यति यति हिँड्नुपर्छ नि त हौ दिदी, एक्सर्साइज पनि हुन्छ नि त यति हिँड्दा त।
ए यता दिदी चाहिँ गल्नु भयो अरे, सुत्नु भएको छ।
लु यस्तै छ।
हेर्नु होला साथीहरू, दाईको घर चाहिँ यस्तै रहेछ। नमस्ते। यता बुनु, यता किचन, यता चाहिँ धानहरू रहेछ धेरै धेरै।
त्यो भान्सा खोले
यता गाईको बाछा, यता चाहिँ कुखुराको फर्म पनि रहेछ अलिक उता। उता चाहिँ म जान सकिनँ, एकछिन पछाडि मात्रै जानेछु साथीहरू। मेरो छोराले चाहिँ गिटार पनि छोड्दैन,
सबै बनाइसक्यौ।
बनाउँदैछु। ल
यता यो चाहिँ भकारी कोठो हो हाम्रो, धान
यता चाहिँ भोकारी कोठो अरे दाईको। यता धान राख्ने कोठो, पूजा कोठा रहेछ।
राख्ने यसो पूजाको चौको यस्तै छ है हाम्रो झुपडो।
राम्रो घर बनाउनु भएछ दाईले। यस्तै रहेछ कोठाहरू। दिदी गलेर सुत्नु भएको छ। यता बुनुले मोबाइल चलाउँदै हुनुहुन्छ।
यता ल्याएको, यता दाइ भाउजूको
यता चाहिँ दाई भाउजूको रुम रहेछ। प्लान पनि स्नेक प्लान रहेछ, कस्तो राम्रो स्नेक प्लान्ट। ए यता पनि कति राम्रो रुम रहेछ।
लुगा दिदी खोल्दा ननिकाल।
भाउजूले कराउँदै हुनुहुन्छ मलाई। ल साथीहरू हेर्नुहोला, यस्तै छ हाम्रो दाईको घर। हामी आइपुग्यौँ, अब हामी एकछिन आराम गर्नेछौँ।
आइयो हिँडेर प्रगति नगरबाट हिँडेर धेरै हिँडियो आज, कहिले नहिँडेको मान्छे।
अब गलेर आयो हिँडेर त्यहाँदेखि अब एकछिन चाहिँ हामी आराम गर्नेछौँ है साथीहरू। यता दुईजना बुनुहरू हुनुहुन्छ,
यी दिदी बहिनी
हेर्नुहोला साथीहरू। दाईको घरमा चाहिँ कुखुराहरू पनि पुरा पाल्नु भएको रहेछ। कुखुराको फार्म हेर्नुहोला, कति हजारवटा कुखुरा हाल्नु भएको छ। यता चाहिँ लोकल कुखुराहरू रहेछ। यता चाहिँ ब्रोइलर कुखुरा रहेछ, तर यहाँ ढोका खोलिएको छैन। टन्नै कुखुराहरू पाल्नु भएको रहेछ। यता लोकल
टाँकी फुल खानु बहुत राम्रो अरे, खै खाएको छैन। टाँकी टाँकी भन्थ्यो नि झिमा, टाँकीको फुल दाजु भन्थ्यो नि, टाँकीको फुल कति छ नि, कसले टिप्ने?
छ, कति धेरै रहेछ कुखुराहरू। हेर्नु होला है साथीहरू, दिदी दाजुको घरमा, भाउजूको घरमा चाहिँ हामी चाहिँ पुरा परिक्रमा गर्दैछौँ। गाई पनि रहेछ, यही गाईको दुधहरू लगिदिनुहुन्छ हामीलाई। यता चाहिँ बाख्रा
बाख्रा माथि चढेर खसीको खिच्ने कि?
बाख्रा खसी रहेछ। यति नै हो बाख्रा र खसी चाहिँ
चारवटा छन्, यति हो, चारवटा छन्,
चारवटा रहेछन्। कुखुरा कराएर दाईलाई यहाँ।
त्यस्तै छ।
यता चाहिँ दाईको छोरीले मासु पकाउँदै हुनुहुन्छ आगोमा। हेर्नु होला है साथीहरू, कस्तो मिठो तरिकाले खाना पकाउन पनि एकदम सिपाली छिन् हाम्रो बहिनी।
ल हामी त आगामा पकाउँछौँ मासुहरू।
आज चाहिँ
ब्रोइलर।
आगोमा खाना मासु पकाउँदै हुनुहुन्छ बहिनीले।
ब्रोइलर पनि ठुला नि 3.5 किलो।
ल है साथीहरू, हामी चाहिँ यहाँ दाई भाउजूकोमा एकदम मिठो मिठो खाना पकाएर चाहिँ रेडी बनाएर बसेर ठिक्क पार्नु भएको छ। दाईले खाँदै हुनुहुन्छ। बुनुहरूले चाहिँ एकदमै मजाले खाना आगोमा पकाएर अब हामी ठ्याक्क खाना तयार परेको, भाउजू यहाँ उभिनु भएको छ।
आज कागती ल्याइएन छ नि।
अब खाने तयारीमा छौँ है साथीहरू। यतै मेरो छोरो खाँदैछ, दाई खाँदै हुनुहुन्छ,
दाइ खाँदैछन्।
मै बस्छु अब, मलाई पनि भोक लाग्यो।
यता दिदी खाँदै हुनुहुन्छ। मजाले बसेर गल्नु पनि भएछ। अब मेरो पालो छ, म यहाँ खान्छु। अब
बासमती खाँदा चाहिँ अलिक नुन
होइन, यस्तै हो त गाउँको खाना।
छैन अरू
ल है साथीहरू, मैले पनि सुरु गरेँ।
अरू छैन।
आज चाहिँ दाइले धेरै मिहिनेत गरेर हामीलाई कति अगाडिदेखि बोलाइराख्नु भएको थियो। आज चाहिँ हाम्रो पनि बल्ल बल्ल मौका मिलेर आएको छौँ, त्यही भएर म पनि खाना खान सुरु गरेँ।
यो अलिकति सारिदिनु बाबु।
धेरै नुन कम्ती भयो होला नि, हामी अलिक कम खान्छौँ।
अब हामीले चाहिँ खाना पनि खाइसक्यौँ साथीहरू। भाउजूले भाँडा मोल्दै हुनुहुन्छ, मलाई चाहिँ यहाँ भाँडा नमोल्नु नमोल्नु भन्दै हुनुहुन्छ। भाउजूले आफै मोल्ने अरे। खाना पनि खाइसक्यौँ साथीहरू। आजको भिडियो चाहिँ यस्तै यस्तै छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म कुनै ठाउँमा जान्छु भनेको थिएँ, अब समयले गर्दा जान पाइनँ। आजलाई चाहिँ यो भिडियो चाहिँ यहीँ अन्त्य गरिदिन्छु साथीहरू। फेरि अर्को भ्लग भिडियोमा भेट हुने नै छौँ है त। बाई बाई साथीहरू।
Bye bye.